र मेडिकल साइन्सलाई इन्टिग्रेटेड रूपमा लैजानु पर्यो, होमियोप्याथिक, मोडर्न मेडिसिन, आयुर्वेदिक। र जनतालाई त्यहाँ जाँदाखेरि कुन क्षेत्र तिमी रुच्छौ, सामान्य बिरामी भएकाले चाहिँ नि होमियोप्याथी र आयुर्वेदिकमा जान्छ, गम्भीर बिरामी भएको तपाईँले मोडर्न मेडिसिनसित जान्छ, जसले गर्दाखेरि त्यो क्षेत्रको पनि विकास हुन्छ। तेस्रो कुरा। चौथो कुरा, बिरामीहरू आउँछ, एक्सिडेन्ट हुन्छ वा केही हुन्छ, उसित पैसा छैन भने उसले पैसा जम्मा गरेपछि मात्रै अपरेसन गराउला हेरौँला भन्दाखेरि के हुन्छ, बिरामीको ज्यान गइसकेको हुन्छ। त्यसकारण त्यस कुरालाई पनि हामीले ख्याल दिएर अहिलेको हामीले प्रतिस्पर्धी विश्वमा अहिले बनाउने मेडिकल साइन्स यो ग्लोबल भिलेजमा हाम्रो नयाँ तरिकाले होस् भनेर मैले आफ्ना कुरा राखेको छु। र सबै डाक्टर साहबहरू यसमा अत्यन्तै पोजिटिभ, यसलाई अझ विशेष त बसन्त पन्तजीले अझ जोड दिएर यसमा राख्नु भएको छ।
यो त भयो आज शिक्षा समितिको कुरा भयो। अहिले पछिल्लो समय डाक्टर साहब एउटा कुराले राजनीतिक वृत्त एकदमै तरङ्गित भएको छ। तपाईँहरूको सहयात्री दल नेकपा एमाले पूर्व गृहमन्त्री पूर्व नेकपा एमालेका उपाध्यक्षलाई पार्टीबाट निष्कासन गरेको छ, सङ्गठित सदस्यबाट हटाएको छ। लोकतान्त्रिक दल भन्ने दलले पार्टीको विरुद्ध अलिकति विमति राख्दा जुन जसरी पार्टीबाट निष्कासन गरेको छ, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
पार्टीभित्र होस् बाहिर शान्तिपूर्ण तरिकाले आफ्ना विचार राख्न सक्ने अधिकारका निम्ति हामी यो संविधान बनाएका हौँ र यो व्यवस्थाको स्थापना गरेका हौँ। दोस्रो कुरा, जुन विषयका निम्ति उहाँहरूलाई अहिले पनिस गरिँदैछ, म आदरणीय केपी शर्मा ओलीजीलाई म अत्यन्त रेस्पेक्ट गर्न चाहन्छु, सम्मान गर्छु। उहाँले नेपालको दर्शन, विश्व दर्शन, नेपालको परिस्थिति, नेपालको भूगोल सबै बुझ्नु भएको छ। उहाँ देशको प्रधानमन्त्री पनि हुन्छ। देशमा यति ठुलो सङ्कट भयो, विपद पर्यो, उहाँ बाहिर अमेरिका गएको बेलामा उहाँ विपदको अध्यक्ष पनि हो। उहाँले गरेको विपदमा चाहिँ नि 1 अरब जम्मा हुने, त्यही समयमा उहाँले हस्पिटल बनाउनखेरि एउटा व्यापारीसित 3 अरब ल्याएर आफ्नो अफिस बनाउने पार्टीकाले पनि, यो अत्यन्तै नमिल्दो कुरा हो।
कार्यालय, पार्टी कार्यालय,
यो कुरा उहाँका पार्टीका साथीभाइहरूले उठाउनु पनि पर्छ, उठाएको कुरा जायज पनि हो। यो बाहिरका हामीले पनि उठाउनुपर्छ, यो गर्न मिल्दैन। त्यो पनि केपी ओलीजी
प्रधानमन्त्री देशको।
जस्तो मान्छेले यो गर्न पनि मिल्दैन। यो कुरालाई उठाए बापत केपी ओलीजीले उहाँहरूलाई पुरस्कृत गर्नु पर्थ्यो, दण्ड होइन। कुतै हाम्रो जुन पेसामा छ, जुन देशको नेतृत्व गरिरहेको छ, गर्ने हो भने भोलि अरू आउने प्रधानमन्त्रीले पनि विभिन्न व्यापारीहरूलाई बोलाउँदै प्रेसर दिँदै यस्तै गरे भने त्यसलाई कसरी हेर्ने? दोस्रो कुरा, न्यायालयले यति धेरै हतार गर्नुहुन्न, हुन्न त्यो। त्यसले मुलुकको कानुन व्यवस्थामा के असर गर्छ, त्यसले मुलुकलाई कहाँ लैजान्छ, यो कुरा पनि न्यायालयले हतार गर्नुहुन्न थियो। त्यसकारणले मलाई जो एमाले भित्र भएको छ उसले हाम्रो पार्टीभित्रको कुरा भन्ला, तर यो खुला समाजमा कुनै पनि कुरा पार्टीभित्र भन्ने होइन, बाहिर पनि जस्टिफाई गर्नुपर्छ र मलाई यो दुःख लागेको छ।
कतिपय राजनीतिक विश्लेषकले भनेको छ अहिले एमालेमा चाहिँ अलोकतान्त्रिक भयो, लोकतन्त्रको जुन अहिलेको यो समयमा विचार विमर्शहरू राख्न नपाउने, प्रश्नहरू सोध्दैमा निलम्बन गर्ने, अब अलोकतान्त्रिकतर्फ धेरै उन्मुख भयो भन्ने पनि भनाइ छ। तपाईँ के भन्नुहुन्छ?
यो मेरो कुरा मैले राखिसकेँ, तपाईँले भनेको कुराको जवाफ मैले पहिले दिइसकेँ।
अर्को कुरा मान्यज्यू, यो पछिल्लो समय राजनीतिक यो जुन माहौलमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिलेको सरकारले राजनीतिक प्रतिशोध साध्यो भन्ने कुरा पनि एकदमै यत्र सत्र पर्वत सर्वत्र आइरहेछ। तपाईँ पनि सत्तापक्षको सांसद हो। जसरी रवि लामिछाने हिरासतमा बस्दै गर्दा रातारात चितवनबाट पोखरा पुर्याइनु, उनी जसरी हिरासतमा बस्दै गर्दा उनको फोटो चाहिँ बाहिरिनु, उनले लेखेको डायरी हराउनु, यो सबै विषयलाई कसरी हेर्नु भएको छ यहाँले र उहाँ निलम्बन भएको विषय?
दुई तिनवटा कुरा मैले तपाईँलाई भन्छु। हामी संसारका सबैभन्दा सुन्दर देश हौँ, सबैभन्दा धेरै प्राकृतिक स्रोत र साधनले पनि सम्पन्न छौँ। हाम्रो कल्चर संसारलाई खुसी दिन सक्छ।
यो देशका व्यक्तिहरू, युवाहरू आज मुलुकमा बस्दैनन्। किन बस्दैनन् भन्दाखेरि नेपालका पोलिटिकल लिडरहरूको दूरदृष्टिकोण भएन, कर्मचारी तन्त्र आफू केन्द्रित बन्यो, विज्ञहरू हामीले सही छान्न सकेनौँ र सही मान्छे समय सही ठाउँमा राख्न पनि सकेनौँ, समयमा सही निर्णय पनि गर्न सकेनौँ। त्यस कारणले यो स्थिति भएको हो। यसको निम्ति मेरो आफ्नो दृष्टिकोण छ, कुनै पनि भोलिको नेतृत्व गर्ने मान्छेले गल्ती गर्नु हुँदैन। यो राजनीति भनेको अत्यन्त ठुलो आदर्श र नैतिक कुरा पनि हो। यदि नेतृत्वले, राजनीतिक नेतृत्वले गल्ती गर्छ भने उनलाई पनिस गर्नुपर्छ। तर अहिले जो देखिएको छ र जनताले भनेका छन्, रवि लामिछानेजीलाई अलिक कानुनको बढी प्रयोग भयो भन्ने आवाज हामीलाई सबै साथीहरूले गर्नुभएको छ। एक थरी अरबौँ लिँदा पनि केही नहुने, एक थरीले विदेशमा चाहिने लैजान्छौँ भनेर गरिबका छोराछोरीको पैसा उठाएर लिएर जाँदा पनि सरकारी वकिलले रोकिदिने, कारवाही नगर्ने। देशमा यति धेरै भ्रष्टाचार छ, विकास निर्माणका कामहरू सुरु गरे कुनै हुँदैन, सबै खाएको छ। के रवि मात्रै दोषी हुन्? बढी कानुनको प्रयोग गर्ने भन्ने छ। त्यसकारण मैले नेतृत्व वर्गलाई पनि भनेको छु, कानुनको बढी प्रयोग गरेको आभास भयो भने पनि त्यो प्रत्युत्पादक हुन्छ, त्यो ख्याल गर्नु मैले आफूले भनेको छु। रविजी त सरकारको अकर्मण्यताका कारणले गर्दा कहिले जहाज चढाएर कहाँ पुर्याएको छ, कहिले जहाज चढाएर कहाँ पुर्याएको छ, कहिले कहाँ चढाएर छ, सरकारले यस्तो कामहरू गर्न जानेन भन्ने दृष्टिकोणमा मलाई चाहिँ नि त्यस्तो लागेको छ।
नेपाल भ्रमण वर्ष 2025 रविबाट सुरुवात भयो भन्ने कुरा पनि छ।
अब अरू कुराहरू
जसरी उहाँलाई निलम्बन गरिएको छ होइन, त्यहाँबाट चाहिँ संसद सचिवालयले चाहिँ धाराको अलिकति दुरुपयोग गरेर चाहिँ उहाँलाई निलम्बन गर्यो। तिनको
मैले केही वकिल सुन्नु, मैले भीमार्जुनजीलाई, ओम अर्यालजीहरूलाई, वकिलहरूलाई सोधेँ यो के हो भनेर, होइन। तर यो अब यस्तो हुनेवाला छ, यदि हामीले यसलाई सही तरिकाले प्रयोग गरेनौँ, सम्पत्ति शुद्धिकरणलाई पनि गरेनौँ भने कुनै पनि व्यक्तिको, देशको प्रधानमन्त्री होस् वा राष्ट्रपति होस्, कुनै जिल्लामा एउटा सरकारी वकिलले मुद्दा चलाइदियो भने राष्ट्रपति र प्रधानमन्त्री जाने भए। अब यसले कहाँसम्म कसलाई पुर्याउने हो? सरकारमा बस्नेले कति बुझेका छन् बुझेका छैनन्, तर यसले धेरै ठुलो असर गर्छ। जस्तै भन्नुहोस्, म जलिसकेपछि नेपालीले हस्पिटल पाउँदैछन्, जलनको उपचार पाउँदैछन्, जलन फ्री गर्ने भन्ने सरकारले गरेको छ नि। मलाई एउटा छ, अब रविजीमाथि कारवाही भइसकेपछि नेपालका धेरै व्यक्तिहरू जसले खाएका छन्, लुटेका छन्, यिनीहरू अवश्य पनि जेल जाने छन्। त्यो चाहिँ नि नेपालको लागि, नेपाली जनताको लागि शुभ पनि हुन सक्छ।
हस्, धन्यवाद।
ल भाइ, धन्यवाद।
एक थोरै मिनट, अब जसरी तपाईँले भन्नुभयो, अब यो रवि लामिछाने पछि चाहिँ अब जति पनि भ्रष्टाचार गरेका छन्, खाएका छन्, लगाएका छन्, तिनीहरू चाहिँ अब सबै जेल जान्छन् भन्नुभयो। त्यो काम चाहिँ यही सरकारले गर्छ या अर्को सरकारको लागि कुर्नुपर्छ?
कसले के गर्छ भन्ने होइन। अब म ठुलो मान्छे हुँ, मेरो अगाडि पछाडि गाडी छ, म ठुलो महलमा बसेको छु, मैले नीतिगत रूपमा जे गरे पनि हुन्छ भनेर मान्छे अब बस्दैन। त्यो मुलुकको निम्ति हितकर पनि हुन सक्छ।
अब अहिलेको सरकारको दुई तिहाई सरकारको, शक्तिशाली सरकारको पनि अब 5 महिना बितिसक्यो। जुन एजेन्डा 7 बुँदे सहमतिका साथ जुन एजेन्डा थियो, मुख्य एजेन्डा थियो संविधान संशोधनको विषय, अहिलेसम्म त्यो संविधान संशोधनको विषय अहिलेसम्म औपचारिक रूपमा अगाडि बढेको छैन दुई दलको, होइन? खासमा के कारण हो? अब कहिलेसम्म अगाडि बढ्छ?
दुई पार्टी, ठुला पार्टी मिलेर सरकार बनिसकेपछि त्यो सरकार रहन्छ कि रहन्न, ढल्छ कि ढल्दैन, ढल्दैन भनेर भाषण गर्नुपर्ने कुनै आवश्यक छैन। जनताका निम्ति काम गर्ने, ढल्दैन भनेर प्रमाणित गर्नु पर्यो नि। त्यसकारण मूर्ख कुरा गर्ने होइन। आफूले दुई दल मिल्दाखेरि जुन एजेन्डा लिएर आएको नि काम गर्नका निम्ति, त्यो एजेन्डालाई लागू गर्नु पर्यो नि, त्यसरी अगाडि बढ्नुपर्छ।
जसरी सुरुवातीमा यो सङ्गठन, यो दल, यो सरकार बन्दै गर्दाखेरि आम जनताहरूले के आशा अपेक्षा गरेको थियो भने योभन्दा अगाडि नभएको कुरा अहिले भयो, प्रमुख दुई दल बिचको यो सहकार्यमा नयाँ सरकार बन्यो, अब त देशमा केही विकास होला भन्ने आशा अपेक्षा गरिएको थियो। अहिले हेर्ने भने सरकारको सडकदेखि सदनसम्म चारैतर्फ आलोचना नै आलोचना छ।
यस्तो छ कि मैले तपाईँले एउटा कुरा हुन्छ,
यसमा चाहिँ अब सरकार कहाँ चुक्यो त?
हामीले आशा पनि जगाउन सकेका छैनौँ, न्यारेटिभ पनि अब केही हुँदैन भन्ने छ। त्यसकारण युवा जेनेरेसनले हामीलाई विश्वास गरेको छैन। तर फेरि अर्कोतिर पनि छ, भर्खर चुनाव भयो नि, त्यहाँ फेरि काङ्ग्रेस र एमालेलाई मात्रै भोट दिन्छ। त्यसैले काठमाडौँमा बसेर गरिने र एउटा कोठामा बसेर गरिने विज्ञ रूपमा गरिने छलफल र यो व्यवहारिक फरक।